हेलो एभ्रिवान, सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। It's me Nirajan यानि कि तपाईको साथी, र आज पनि नयाँ रुमर ल्याएर, नयाँ न्युज ल्याएर, नयाँ गेमको रिभ्यू ल्याएर तपाई माझ आइसकेको छु, जहाँ बजारमा यस्ता यस्ता रुमर चलिरहेको छन् जुन रुमर सुन्दा हामीलाई सत्य यथार्थ नै हो जस्तो लाग्छ र यसमा कति फ्याक्ट छ भन्ने बारेमा तपाईहरुलाई बुझाउने प्रयास गर्नेछु। र सबैभन्दा पहिला हामी लियोनल मेस्सीको कुरा गर्नेछौँ, त्यसपछि हामी नटिङहाम जुन चाहिँ योभन्दा पहिलो सिजनमा 17औं स्थानमा थियो, अहिले आएर टेबलको सेकेन्डमा पुगेको छ, how they are good भन्ने बारेमा पनि हल्का हल्का कुरा गर्नेछौँ। त्यसपछि म्यान्चेस्टर सिटी जसले चाहिँ लामो समयपछि एउटा जित निकालेको छ, जुन जितको उत्सव मनाउने बारेमा मैले सोचिसकेको छु, त्यो उत्सव के छ, कस्तो भएको थियो भन्ने बारेमा पनि यही भिडियोमा चर्चा गर्नेछौँ। र त्यसै गरी लिभरपुलले हिजो वेस्ट ह्यामलाई निकै धोयो भन्दा पनि फरक नपर्ला र मोहम्मद साला यो सिजनमा अति नै फायर छ, त्यो बारेमा पनि यो भिडियोमा नै चर्चा गर्नेछौँ। र तपाईँले मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई एकचोटि चेक गरिदिनु होला। च्यानलको कन्टेन्ट if तपाईलाई मनपर्छ, रिलेटेबल लाग्छ र यसप्रति अपडेट हुनुपर्छ जस्तो लाग्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र ब्याक टु हामी भिडियोतर्फ लागौँ। सबैभन्दा पहिला मेस्सी टु म्यान सिटीको कहानी के छ त्यो बुझ्ने प्रयास गरौँ। खासै यो बारेमा कुनै अफिसियल न्युज पनि छैन र यो बारेमा खासै म बोल्न पनि चाहन्थेन, तर पनि मेरो टिकटक र फेसबुक पेजमा धेरै म्यासेज आएको कारणले गर्दा यो टपिकमा चाहिँ क्लियरेन्स गराउनु पर्छ भन्ने एउटा उद्देश्यका साथ यो टपिकलाई यो भिडियोमा इन्क्लुड गर्दैछु। जहाँ चाहिँ यो रुमर हेर्दा लाग्छ कि मलाई पनि लाग्छ, तपाईँलाई मात्र होइन मलाई पनि लाग्छ कि मेस्सी र म्यान सिटीको लगभग लगभग डिल पनि डन भइसकेको छ र म्यान सिटीको एउटा जुन हालत छ त्यसलाई चाहिँ क्लियरेन्स गर्नको लागि एउटा मेस्सी मात्र छ भन्ने जस्तो एउटा रुमर फैलिरहेको, जसमा कुनै पनि म सेन्स देख्दैन। किनभने मेस्सीलाई के चाहिँ प्रुभ गर्नु छ र म्यान सिटीमा आउनलाई, जुन मेस्सीले फुटबलको जगतका सबै कुराहरू एचिभ गरिसकेका छ, त्यो मेस्सी जसले चाहिँ अमेरिकन फुटबललाई एउटा नेक्स्ट लेभलमा लिने सोचिरहेको छ, त्यो मेस्सी जसले चाहिँ प्राइम टाइममा म्यान सिटीमा आउने मौका पाउँदा पनि आएको थिएन भने के त्यो मेस्सी अहिले आउला? जुन मेस्सी अहिले प्लेयर भन्दा पनि एउटा एसोसिएसन चलाएर चाहिँ फुटबललाई अर्को लेभलमा लिने सोचिरहेको छ, त्यो मेस्सी आउँछ जस्तो लाग्छ। जुन मेस्सी अबको फिफा क्लब वर्ल्ड कप खेल्दैछ मियामीबाट, त्यो मेस्सी आउँछ जस्तो लाग्छ। मेस्सी आफैले पनि भनेको छ मेरो लास्ट क्लब भनेको नै अब इन्टर मियामी हुन्छ भनेर भनिसकेको छ। भनेपछि तपाईँलाई के लाग्छ चाहिँ मेस्सी चाहिँ म्यानचेस्टर सिटीमा चाहिँ 6 महिनाको लागि आएर चाहिँ आफ्नो भूमिका निर्वाह गर्छ जस्तो लाग्छ? मलाई चाहिँ यो न्युज र यो रुमरमा चाहिँ कुनै पनि बिलिभ नगर्दा नै बेस्ट होला, किनभने यो न्युज जुन चाहिँ मेस्सीको फेस भ्यालुलाई युज गरेको जस्तो लाग्छ। त्यो कारणले गर्दा यो न्युजमा चाहिँ कुनै पनि सत्य र यथार्थ नभएको कारणले गर्दा मेस्सी म्यानचेस्टर सिटीमा चाहिँ मेरो तर्फबाट आउँदैन नै जस्तो लाग्छ। यदि तपाईँलाई चाहिँ कुनै पोइन्ट अफ भ्यूबाट आउँछ जस्तो लाग्छ भने त्यो कमेन्टमा गएर कमेन्ट गर्नुहोला। त्यसपछि कुरा गरौँ नथिङहाम। नथिङहामको जोड्नी निकै रमाइलो छ, जसले यति राम्रो एउटा लय पक्रिएको छ जुन कुरा नै छोडिदिनुहोस्। हिजोको म्याचमा पनि जुन चाहिँ एभर्टनको अगेन्स्टमा म्याच निकाल्यो र उसलाई धेरै गोल चाहिँदैन, एक गोल दुई गोल गरोस् तर जित चाहिँ निकालिरहेको छ। त्यो कुराले गर्दा पनि ऊ टेबलको सेकेन्डमा छ। जुन नथिङहाम योभन्दा पहिलो सिजनमा चाहिँ 17 यानि कि रेलिगेसनको एउटा स्टेपबाट मात्र बचेर चाहिँ अहिले टेबलको सेकेन्डमा छ हाफ अफ the सिजनमा पुग्दासम्म। यदि उसले लास्ट इन्डिङ हुँदासम्म यसले टप 4सम्म मात्र फिनिस गर्यो भने पनि धेरै बिग एचिभमेन्ट हो। यानि कि आफै सोच्नुहोस्, जो चाहिँ रेलिगेसनको एउटा पोइन्टबाट मात्र बचेर चाहिँ अहिलेको टेबलको सेकेन्डमा छ, त्यो पनि इङ्ग्लिस प्रिमियर लिग जस्तो लिगको, भनेपछि उसले धेरै कुराहरू इम्प्रुभ गरेको छ। र यसमा नथिङहामले अहिले जति नै राम्रो खेलेको छ त्यो भनेको डिफेन्सिभ वेमा खेलेको छ र लिभरपुललाई पनि सबैभन्दा पहिला हराउने एउटा इङ्ग्लिस प्रिमियर लिगको टिम थियो भने यो नथिङहाम पनि हो। र नथिङहामले लिभरपुललाई हरायो, टोटनहामलाई हरायो र थुप्रै क्लबलाई हराइसकेको छ र पछिल्लो 4-5वटा म्याच हेर्नुहुन्छ भने पनि कन्टिन्यू जितिरहेको छ र यो टिमको प्रोग्रेस धेरै भइरहेको छ। जुन चाहिँ इलाङ्गाले चाहिँ जुन क्रिएटिभ रोल यति बवाल खेलिदिएको छ नथिङहाम फरेस्टबाट, जुन कुरा नै छोडिदिनु। जुन चाहिँ म्यानेजर, जुन चाहिँ पोर्चुगिज म्यानेजर हो, योभन्दा पहिला अल इतिहादमा पनि काम गरेका थिए, धेरै टिममा चाहिँ काम गरिसकेका छन् र यो नथिङहाममा आए पनि उनले 1-2 वर्ष काम गरिसकेपछि बल्ल चाहिँ रिजल्ट निकालिरहेका छन्। यदि नथिङहामले चाहिँ यही टेबललाई चाहिँ टप 4सम्म फिनिस गर्न सक्यो भने नथिङहामको लागि निकै बिग एचिभमेन्ट हुनेवाला छ। र नथिङहामको गेमको बारेमा म छुट्टै एउटा डिटेलली भिडियो बनाउनेवाला छु, त्यो कारणले गर्दा यो भिडियोमा चाहिँ यति नै कुरा गरौँ। त्यसपछि हामी कुरा गरौँ मोहम्मद साला। जुन लिभरपुलको मोहम्मद साला छ नि, मलाई लाग्दैन कि एउटा जेन्युन खुसी इङ्ग्लिस प्रिमियर लिगमा छ भने त्यो मोहम्मद साला र लिभरपुल हो, त्यसमा डाउट छैन। अझ स्पेसल्ली मोहम्मद साला।
मोहम्मद सालालाई हेर्दा लाग्दैन कि ऊ 30 वर्ष कटिसक्यो, उसको गेम हेर्दा लाग्छ magician। Half of the season लगभग लगभग हामी पुगेका छौँ, उनीहरूले 18 म्याच खेलेका छन्। 18 म्याचमा उसले 30 GA छ इङ्ग्लिस प्रिमियर लिगमा मात्र, भनेको मतलब उसले 17 गोल 13 एसिस्ट अलरेडी गरिसकेको छ, जसको गेम प्ले यति इफेक्टिभ छ, प्रत्येक म्याचमा छ, कुनै म्याचमा कम कुनै म्याचमा बढी भन्ने छैन, कन्सटेन्ट तरिकाले दिइरहेको छ। मोहम्मद सालाको कन्ट्र्याक्ट एक्सटेन्सनको कुरा छ, यदि लिभरपुलले त्यो कुरालाई चाहिँ राम्रोसँग निहालेन र निकालेन भनेपछि निकै पछुताउनेवाला छ। त्यो कारणले गर्दा लिभरपुलले यो पटक भने मोहम्मद साला र भर्गिल भ्यान्डाइकको चाहिँ कन्ट्र्याक्ट एक्सटेन्सन चाहिँ निकै राम्रो तरिकाले गर्नेछ, यसमा कुनै पनि डाउट छैन, जुन तरिकाले चाहिँ मोहम्मद सालाले चाहिँ कन्ट्रिब्युट दिइरहेको छ। र मोहम्मद सालाको तारिफ गरेर साध्य छैन, त्यो तपाईँ स्टार्टर चेक गरेर पनि थाहा पाउनुहुन्छ। र हिजोको म्याचमा पनि जुन चाहिँ वेस्ट ह्यामको अगेन्स्टमा एक्लै हिजो ह्याट्रिक आउँथ्यो, जुन चाहिँ दुई तिनवटा चान्स पनि मिस्टेक गरेर त्यसपछि चाहिँ उसले चाहिँ जुन तरिकाले चाहिँ एउटा दुईवटा एसिस्ट एउटा गोल गर्यो, त्यही नै इनफ छ मोहम्मद सालाको लागि। र मोहम्मद साला कन्टिन्यू दिँदै आइरहेको छ। र त्यसपछि लिभरपुलको म्याचमा टिम ब्यालेन्स निकै राम्रो छ र तर डेप्थ स्क्वाड भने छैन। हिजोको म्याचमा जुन चाहिँ एउटा सेन्टर ब्याक चाहिँ हाम्रो इन्जोर्ड भएर गएका छन्, उनले पनि धेरै नै गर्नेछ। र प्रत्येक म्याचमा भर्गिल भ्यान्डाइकलाई मात्र खेलाएर साध्य हुँदैन, तपाईँको 3-4 दिनको ग्यापमा चाहिँ प्रत्येक म्याच छन् र त्यो म्याचमा चाहिँ रिकभर पेस पाउँदैन, रिकभर टाइम पाउँदैन। त्यो टाइमले गर्दा डिफेन्स लाइनमा पनि खासै भने लिभरपुलको चाहिँ डेप्थ स्क्वाड भने देखिँदैन। र सायदै मलाई जहाँसम्म लाग्छ यो विन्डोजमा चाहिँ लिभरपुलले पनि त्यसलाई रिकभरी गर्न सक्छ। र त्यसै गरी अर्को भनेको लिभरपुलमा चाहिँ एकदमै इफेक्टिभ भनेको म्याकालिस्टर। म्याकालिस्टरको तपाईँ गेम हेर्नुहुन्छ भने गोल र एसिस्ट बाहेक अरू कुरा छोडिदिनुहोस्, उसले चाहिँ जुन गेममा भूमिका पार्छ, जुन चाहिँ क्वालिटीवाला गेम खेल्छ, त्यसले अति ब्रिलियन्ट नै खेलिरहेको छ। कारणले गर्दा पनि म्याकालिस्टरको गेम चाहिँ मलाई एकदमै इफेक्टिभ लाग्छ। एलेक्जेन्डर आर्नोल्ड अथवा ट्रेन्टको त कुरा छोडिदिनुहोस्, उसले चाहिँ राइट ब्याक र अफेन्सिभ डिफेन्सिभ रूममा एकदमै पर्फेक्ट तरिकाले गरिरहेको छ। त्यस्तै कर्टिस जोन्सको भयो, डियाजको भयो, त्यसपछि एकदमै ब्रिलियन्ट तरिकाले गइरहेको छ। र हिजोको म्याचमा वेस्ट ह्यामलाई पनि 5-0ले पेलिदिएको छ। र अब लिभरपुललाई चाहिँ कसले रोक्ने भन्ने कुरा छ र योभन्दा नेक्स्ट फिक्चर चाहिँ उसको युनाइटेडसँग छ। त्यसपछि हाम्रो सिटीको गेम र फाइनल्ली 5-6वटा म्याच पछि चाहिँ सिटीले चाहिँ म्याच निकालेको छ। जुन सिटी ब्याक टु ब्याक हारिरहेको थियो त्यो बेला चाहिँ एउटा म्याच निस्किँदा पनि एउटा राहतको सास फेर्न मन लाग्दो रहेछ क्या। जुन अर्लिङ हल्यान्डको हिजो कति म्याच पछि गोल आयो क्या। अर्लिङ हल्यान्डले योभन्दा पहिलाको म्याचमा कुरा गर्नुहुन्छ भने मलाई साँच्ची नै जेन्युनली भन्नुपर्दा अर्लिङ हल्यान्ड स्टार्ट गरेको र इन्ड गएको बाहेक खासै त्यति मुभमेन्ट नै देख्दैन थिएँ। तर हिजोको म्याचमा जुन उसले मुभमेन्ट देखाएको थियो, जुन पेस लिइरहेको थियो, गोल हानेर मात्र हुँदैन क्या, जुन हिजोको अप्रोचमा थियो, जुन तरिकाले खेलेको थियो, हिजो चाहिँ एउटा इफेक्टिभ तरिकाले खेलेको थियो अर्लिङ हल्यान्ड। त्यसपछि हिजोको स्याबिनियोको तर्फबाट पनि गोल आयो। जुन तरिकाले चाहिँ म्यान्चेस्टर सिटी चाहिँ एउटा लयमा गइरहेको छ, जुन उनीहरूलाई बुस्टरको एउटा म्याचको आवश्यक छ, त्यो तरिकाको चाहिँ हिजोको म्याच निस्केको छ। त्यो कारणले गर्दा म्यान्चेस्टर सिटीको लागि म भने निकै खुसी। त्यसपछि म्यान्चेस्टर सिटीले चाहिँ कम्तीमा पनि 2 देखि 3 जना प्लेयर चाहिँ यो समरमा चाहिँ यो जनवरी विन्डोजमा चाहिँ भित्र्याउने भन्ने कुरा बाहिरको छ र यो भित्र्याउँछ पनि होला। जुन चाहिँ उनीहरूलाई एउटा होल्डिङ प्लेयरको जरुरी छ, जुन चाहिँ एउटा रोड्रीको रिप्लेसमेन्टको जरुरी छ, एउटा राइट ब्याक अथवा अहिले हाम्रो कार्ल वाल्कर चाहिँ बार बार एक्सपोज भइरहेको छ र उनीहरूले रिको लुइसबाट चाहिँ उनीहरूले राइट ब्याक खेलाइरहेको छन्, त्यसको ठाउँमा पनि उनीहरूलाई चाहिँ एउटा एक्सचेन्ज गर्ने एउटा प्लेयर चाहिएको छ। त्यो हिसाबले पनि म्यान्चेस्टर सिटीले चाहिँ ल्याउनेछ। र धेरै म्याच तलमाथि भएको छैन। हाम्रो लिभरपुल बाहेक अन्य टिमको कम्पिटिसन जुन चाहिँ टप 4 भित्र फिनिस गर्नको लागि लास्टैसम्म रहनेछ, किनभने उनीहरूको पोइन्ट ग्याप पनि धेरै छैन। चेल्सीले पनि back to back point gap गरिरहेको छ र आर्सनलले पनि केही म्याच चाहिँ कन्सिस्टेन्स देखाउन सकेका छैन। त्यो कारणले गर्दा पनि टप 2 भन्दा तलको मात्र कम्पिटिसन हुन सक्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा म्यान सिटीको पनि धेरै बाहिर भने छैन, जुन कुरा चाहिँ चाँडै नै रिकभर गर्न सक्ने एउटा अवस्था छ भने। त्यसपछि मैले नथिङहामको कुरा गरिहालेँ। त्यसपछि न्यू क्यासल र आज युनाइटेडको गेम छ, त्यो गेम पनि हेर्नु होला, निकै इन्जोय हुनेवाला छ। र यदि तपाईँलाई गेम हेर्ने केबाट हेर्ने भन्ने थाहा छैन भने पनि म तल लिङ्कमा राखिदिन्छु। त्यसै गरी म यी सम्पूर्ण म्याचहरूको बारेमा फेरि पनि एउटा डिटेलली भिडियो, एउटा एउटा क्लबको भिडियो बनाउने सोचिरहेको छु इङ्ग्लिस प्रिमियर लिगको। यो म्याच चाहिँ एकदमै रिकभरी गर्नको लागि र थोरै कुराहरू चाहिँ तपाईँलाई चाहिँ यो रुमरको बारेमा र हिजोको म्याचको बारेमा सम्झाउनको लागि यो भिडियो बनाइएको। डिटेलली रूपमा भिडियो चाहिँ म प्रत्येक जुन चाहिँ नथिङहामको चाहिँ बनाउनै पर्नेछ, त्यसपछि म्यान्चेस्टर सिटीको बनाउनै पर्नेछ र यो दुईवटा क्लबको चाहिँ एउटा इन्डिभिजुअल इन्डिभिजुअल तरिकाले चाहिँ भिडियो आउँछ। र अहिलेसम्म पनि भिडियोलाई लाइक सेयर गर्नुभएको छैन, एकचोटि लाइक सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै फुटबल अपडेट ल्याएर फेरि आउने बाचाका साथ अहिलेलाई छुटिन्छु।